नयाँ ब्लग्समा। अब चाहिँ यहाँबाट सुरुवात गर्नेछु। बच्चाहरूलाई स्कुल लग्नुपर्ने सुरुको ड्युटी मेरो यही हो। Let's start. Dress सफा लगाएर जाने हो।
के हुन्छ?
ल म पनि रेडी जानलाई।
यहाँबाट उहाँहरू
बाल्कोनीमा जान्छ, बाल्कोनीमा बाबु।
कहाँ बालकोनी? भ्यू हेरेर खाने होला। अब भ्यू हेरेर
बाल्कोनीमा बस्ने हो।
अब यहाँबाट सक्दा पनि त्यहाँबाट म बस्नु पर्छ। म खाने
केटकेटीले खाने दुध
ले चाहिँ उहाँ यो हामी यहाँ तिनजना चाहिँ
केटकेटीले खाने दुध, पाको मान्छेले खाने चिया।
चिया
चिया पनि अझ बढी पाको भएपछि हार्ड कडा रङ हालेर चिया खाएपछि शरीरलाई ताजगी बनाउँछ।
नुर देशबाट आएको अब्राहमजी, उहाँको चाहिँ मूल कहिले सुक्दैन, आशिषको स्रोत।
हजुर,
सबैलाई आशिष पुर्याउने मान्छे। साथीहरू अब जिन्दगीमा हेर्नुहोस् त, झिँगो पनि चिया खान आएको, चरलप्पै डुबेर बिचराले चाहिँ अब मिठो मिठो खाना आएको। यहाँ त यसो भएर यिनीहरूलाई पनि चिया। अर्को पनि आउँदैछ यार, मेरो साथी गयो, म पनि जाँदैछु भनेर होइन सर।
माया भनेको के हो के?
माया भने अन्त होइन, साथीलाई बचाउन आएको थियो यसले। ल न साथीलाई बचाउन आए के गर्छ यसले? तर सेन्स त हुन्न नि यिनीहरूको है।
सेन्स त
साथीहरू बत्ती गयो, हेर्नुहोस् है, आज दुई तिनचोटि गइसक्यो बत्ती। अब यो मेरो बिग्रिया छ, अब यसलाई चाहिँ फेर्नु पर्ने अवस्था देखिन्छ। 1-1.5 घन्टा गएर अघि पनि ल के हो यार यो।
ऐसेलु हेर्नु है त यहाँ। अब हामी यो ऐसेलुलाई खाने प्रयास गर्नेछौँ, टिप्ने प्रयास गर्नेछौँ।
कसरी खाने?
कस्तो भिरमा छ हेर्नु है, भिरमा फर्ने रहेछ होइन। यहाँ मान्छेले टिप्नै गाह्रो छ, कसरी जाने यार?
हेरे कस्तो
माथिबाट जाउँ न त।
झर्छ, यसरी हल्लाउनु त
है सबै ऊ आज फोहोर भइहाल्छ नि, फोहोर हुन्छ, टिपेर खान मजा आउँथ्यो।
झरेको नि।
बच्चाहरू यहाँसम्म आएको छ नि, खुड्किलो खुड्किलो बनाएको छ हेर्न। ऐसेलु, ऐसेलुको बोट भन्ने सुन्नुभएको छ नि हजुरले? यही हो ऐसेलु। यहाँ चाहिँ हामी खाना आएको, हेर्नुहोस्। धेरै बोटहरू यहाँ छ, गजब छ। खोला हेर्नुहोस् त, यहाँबाट चाहिँ भ्यालीभरिको खोलाको चाहिँ यो निस्किने चेक पोइन्ट हो। अस्ति चाहिँ हिजो कपनमा ठुलो घरहरू डुबाएर छ, त्यो पानी चाहिँ यहाँसम्म हेर्नु कति ठुलो आएर छ, यहाँसम्म आएर छ। अहिले खोला यहाँ छ। अनि यो चाहिँ खोलाको एक मात्र यो निष्कासन हुने पोइन्ट यही हो। यहीँबाट चाहिँ तराईसम्म यो खोला जाने गर्दछ साथीभाइहरू। ऐसेलु खाने ठाउँमा ए यस्तो छ ऐसेलु।
माथि माथि छैन भने
ए ऐट हेर्नु है, यसरी चाहिँ ऐसेलु खाने है साथीहरू।
झरेको हेर्नु न सबै पाकेर।
ऐसेलु फेरि आइपुग्यो हामी खानालाई यसरी टिपेर खानुको मजा अर्कै छ। अब ऐसेलु टिपेर खाने समय यही हो साथी हो। यो हिजो पानी परेको कारणले यो धुलो सुलो छैन है। हेर्नु त यहाँ यसरी अर्ग्यानिक हो है यो। साथीहरू जति खाए पनि यो चाहिँ खाउँ खाउँ लाग्ने। ल साथीहरू, ऐसेलु फुल्दैछ, यो फल्दैछ, यसको विशेषता यो रहेछ है। यहाँ पनि हेर्नुहोस् है,
यस्तो छ, म चाहिँ टिपेँ है त। चराचुरुङ्गीले खाने हो यो, तर आज चाहिँ मैले पनि यसरी टिपेर
हेर्नुहोस् न कुरो भयो भने।
ल झऱ्यो है। पाकेको चाहिँ यसरी हल्लाएपछि झर्ने रहेछ, यसरी झर्नु छ है औसली। पाकेको त झर्ने रहेछ होइन।
हेर्नु न।
ल अन्त यहाँ पुरा सुन जस्तै। ल यहाँ है त म टिपेर चाहिँ यसरी गजब प्रकारले खाँदैछु। ए ऐसेलु गजबकै हुनेछ यो, भित्रभित्र पनि दामी हुनेछ है। ए तल पनि त्यस्तै छ है।
तल पनि
साथीहरू अझै फलिरहेछ है यो। कति सिजन हो? 2-3 महिना हुन्छ यो।
जेठसम्म हुन्छ।
ल जेठसम्म चाहिँ हुने रहेछ यो ऐसेलु,
काफल अहिलेको सिजनको फल भनेको
काफल ऐसेलु।
ऐसेलु।
यो दुईटा फल तपाईँहरूले पनि खान आउन सक्नुहुन्छ है। यो बजारमा किन्न पाउँछ यो?
पाइँदैन।
पाइँदैन, बेच्दैन मान्छेहरूले। त्यही पानी चाहिँ आज अघि हिजोसम्म त ठुलै थियो, आज चाहिँ फेरि सामान्य भएको अवस्था छ। ल त्यो के कराएको कुरुर कुरुर कराइरहेछ यतापट्टि, चरा रोकाइरहेछ।
चरा।
यहाँ ऐसेलु टिप्ने मान्छे उहाँ हो। ए यो हिजोको पानी सफाइ गरेको छ है, नभए फोहोर हुन्छ। ए सफा गर्नुपर्ने छ है, कुनै कुनै चाहिँ यस्तो आउनेछ। कुनै कुनै त लास्टै गुलियो हुन्छ। साथी यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँलाई टिपेर यहाँ देखाउँछु। ए यो चाहिँ ओरिजिनल। ए दुईवटा के राम्रो छ भने त यहाँ। अमिलो छ यार। यहाँ चाहिँ बोतल पनि फालेको छ। यहाँ रहेछ हेर्नुहोस् है पुरै। यहाँ पनि छ है बोट, यहाँ रहेछ। यहाँ चाहिँ जान सकिन्न, पुरा भिडमा छ। भिरमौलीलाई भिरकै पिर, घरमौलीलाई घरकै पिर, ऐसेलु खानेलाई सिधै खोलामा पुगिन्छ फेरि। एकदम सचेत भएर। ए यसो भर्खर चाहिँ रुख हो। वाह यार, यो त कति गजबको छ हेर्नुहोस् है, यहाँ ठुल्ठुलै। बाफरे यार, देख्नुभयो कि भएन हजुरहरूले? राम्रोसँग देखाउँछ है त। ए देखेँ कि देखेन है, अलि ऊ छ होइन, ओभर हिट होला जस्तो छ मोबाइल, त्यो पनि म टिपेर खान्छु है त। ए यहाँ त कति ठुल्ठुलो रहेछ यार। ए यहाँ त बा। ए ल साथीहरू, अलिअलि यहाँ ऊ छ, यो फोहोर जस्तो छ है, के हो यसलाई अब म मजाले खान्छु। ल साथीहरू, यो ओस्सेलु भिरमा टिप्नु नि गाह्रो रहेछ। हेर्नुहोस् त, अब यो त यो बोट चाहिँ ठुल्ठुलो रहेछ, असाध्यै गुलियो रहेछ यो। एउटै खाँदाखेरि क्या मजा आउने छ यार। यो रुखो चाहिँ गजब रहेछ। ए हजुरलाई देखाउँछु है म, एकदम सफा छ, हिजो पानी पऱ्यो। ठुल्ठुलो गिलिक्क पाकेपछि चाहिँ साह्रै मिठो हुने रहेछ।
कति कुरा मान्छेहरू चाहिँ अहिले आर्टिफिसियल मात्र खाने कारणले धेरै मान्छेको स्वास्थ्य चाहिँ बिग्रिएको छ। यस्तो अर्ग्यानिक नखाने होइन, मान्छेले केमिकल हालेको खाँदाखेरि चाहिँ असर परेको देखियो है। तर के गर्ने अब यो भिरमा हुँदो रहेछ, हेर्नु न यहाँ पुरै भिरमा यसरी सानो उसमा चाहिँ खर्लक्कै यता गएको छ। अब यहाँ त टिप्न त धेरै छ, तर अवस्था चाहिँ हामीले सकेला जस्तो छैन। हेर्नुहोस्, यस्तो भिडमा चाहिँ वान मिस गेम फिनिस हुनसक्छ है। त्यस कारण चाहिँ यस्तोमा आउँदा चाहिँ टिपौँ है त। यहाँ आउँदै ठुल्ठुलो त साह्रै मिठो हुने रहेछ साथी हो। वाव, भेरी फ्यान्टास्टिक। यार जान सकिन्न त्यहाँ, के गर्ने, खान त मन छ, खाएर मात्र भयो, टिप्न सकिन्न, खान त मन छ। नजिक नजिकको यहाँ म टिप्दैछु, सानो सानो भयो नि। अथवा काँडाले फेरि च्वास्सै हान्ने रहेछ, च्वास्सै। ए हेर्नु त मिठो छ। यो मेरो भलक्समा चाहिँ हजुरलाई देखाएँ, यहाँ रहेछ है, लुकेर बसेर रहेछ फेरि अलिकति फोहोर पनि, फेरि यो धुलो धुवाले त फेरि गाह्रो त गाह्रै बनाउँछ है। मजाले खाइयो। खाने भए यो चोबारको डाँडामा हजुर आउन सक्नुहुन्छ है। यहाँ भित्रभित्र पनि हुनेछ। तर यसमा चाहिँ कमिला त गुलियो होइन, कमिला नलाग्ने है, कमिला चाहिँ आएको देखिन्न। यहाँ पहिरो गएछ त, पहिरो गएको ठाउँमा जान सकिन्न। हेर्नुहोस् है त, ओइ फेरि चिप्लिने ऊ छ, ए यस्तो छ। यहाँ त छन् त छ है, तर जानलाई त मुस्किल छ। तर सानो सानो बच्चाहरू चाहिँ गएको देखिन्छ है। यो एरियामा चाहिँ यसरी यहाँ हो, ट्राई गरौँ नि त है त। ओइ यी बच्चाहरू यहाँसम्म आएर छन् यार। यो पहिरोमा चाहिँ पुरै यहाँ म आइसकेको छ, पहिरो पुरै गएको छ है। यस्तो छ पहिरो। यो अस्तिको ठुलो उसले चाहिँ यहाँ लग्छ, अब यहीँमा छ, यसरी चाहिँ फलेको छ। यहाँसँग चाहिँ बच्चा गएको देखिन्छ, हेर्नुहोस् है, बस सानो सानो वेट भएको बच्चाहरू। म चाहिँ थोरै मात्रै जान्छु है, धेरै जाँदिनँ म, सकिन्न यार, यस्तो चाहिँ भयानक रहेछ। खान त मन लाग्ने होइन, ए मुस्किल छ, सकिन्न। हाम्रो त वेट बढी छ होइन। ए यस्तो छ हेर्नुहोस् है यो बच्चाहरूले, हेर्नु त यहाँ। वाह, ए यति ठुल्ठुलो छ, ल हेर्न सक्नुहुन्छ हजुरहरूले। वाह, कस्तो गुलियो यार, तर असम्भव मेरो लागि चाहिँ यहाँ जानु पनि असम्भव, टेक्ने ठाउँै छैन। यस्तो भिड छ हेर्नुहोस् त, वान मिस्टेक खोलामा ज्यान, भाग भाइ भाग अब। ल म चाहिँ निस्केँ यहाँबाट। यहाँ गए सजिलो हुन्थ्यो, यहाँ फल्दैछ। ए यस्तोमा छ नि त, म यहाँसम्म गएँ। पुरै यहाँ पनि हेर्नुहोस् त गजबकै छ, सर फलिरहेको छ, के गर्ने, टिप्न असम्भव छ। साथीहरू चाइनाले भएको त एउटा मिसिन बनाइसक्थ्यो र चाइनाले यस्ता पहाडहरूमा यस्तै ऐसैलु सैसैलु के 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 रोपेर देशको उत्पादनमा ठुलो भूमिका खेल्थ्यो। तर अब हाम्रो देशमा त त्यस्तो छैन होइन। तर पनि देश त चलिरहेको छ। मान्छेलाई एकदमै अहिले समस्या भएको सुनिन्छ। यो त सानो सानो छ, त्यति पाकेको छैन, त्यति गुलियो छैन। ठुल्ठुलो चाहिँ पाकेपछि साह्रै मिठो हुनेछ है साथीभाइ हो। त्यो सानो रुख छ, अमिलो अमिलो छ। यहाँ पनि त्यस्तै छ है, अघि पनि तपाईँले देखिसकेँ होइन। यहाँ मुनि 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 त अब धुलो सुलो उड्न सक्छ होइन। धुलो उड्यो भने त अनि त्यहाँ धुलो पस्छ, त्यसपछि हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। म चाहिँ सकिनँ है अब, त्यसपछि त घाम पनि भयो, भिडियो बनाउनु गाह्रो छ साथीभाइ। है तेरिकी, एकछिन आराम गर्नु पऱ्यो, पसिना पसिना भयो यार। यो पनि एउटा चुनौतीपूर्ण काम रहेछ यार। प्रत्येक दिन एक वर्षमा यो भिडियो हालौँ भनेको भिडियो हाल्न पनि गाह्रो छ। हत्तेरिका, यो मुस्किल छ है साथीभाइहरू। यो के रहेछ यार, यो के रहेछ यो? खै सानोमा तितो हुने यो आरो बाख्रा होला। त यस्तो यस्तो पनि यो के हो यो? यस्तो सिसीमा यो पनि मान्छेहरूले गरेको देख्यो है यहाँ। ए यो ड्रग्सको लागि प्रयोग गर्ने के हो यो लागु पदार्थ? त्यस्ता मान्छेहरू पनि आउँछन् क्या हो यहाँबाट? हेर्नु त उल्केर छ यहाँ चाहिँ पारिपट्टि चाहिँ जङ्गल छ, चराको गुँडोहरू छ। यहाँ अस्ति चितुवा आएको देखिन्छ। यहाँ पारिपट्टि चाहिँ पहिला पहिला मान्छेलाई दाह संस्कार गर्ने काम हुने रहेछ पहिला पहिला चाहिँ। अहिले चाहिँ यो यहाँ माथिबाट आउने रहेछ, अहिले त्यो छैन है। अहिले चाहिँ यहाँ यो पुल राख्यो भने गजबै हुन्थ्यो होला, पुल छैन। यो चाहिँ यसको मुख चाहिँ अलिकति सानो छ। यो भ्यालीभरिको ठुलो पानी पर्दा त यहाँ सबभन्दा यही भित्तामा ठोकिएर यता डुबान हुन्छ होइन। यो चाहिँ सानो मुख भएको कारणले पनि र घुमाउरो भएको कारणले पनि यो घुमेर आउँछ नि त। दुईवटा खोला यहाँ, नक्कु खोला र यता अर्को खोलाहरू, सम्पूर्ण खोलाहरूको केन्द्रबिन्दु यहाँ चाहिँ निस्किने केन्द्रबिन्दु भइहाल्यो। यहाँ चाहिँ अलिकति यो यसलाई व्यवस्थित सरकारले गर्न सकेको छैन। अब पहिल्यैदेखि अब मञ्जुश्रीले खनेको खोला यही हो। अहिलेसम्म जसले जति खने पनि उहाँले त्यति त्यति छ जस्तो लाग्छ। अलिकति यहाँ पहिरो गएको देखिन्छ, हेर्नुहोस्। नत्र भने सामान्य मञ्जुश्रीले आएर खनेर यो भ्यालीको पुरै पानी चाहिँ बगाएको भन्ने किंवदन्ती रहेको छ। अहिले चाहिँ पुरै यो सहर सबैभन्दा ठुलो सहर काठमाडौँको, के अरे नेपालकै काठमाडौँ भ्याली भन्छ। यो भ्याली यस्तो छ साथीभाइहरू। नेपालभरि देश विदेशका मानिसहरू आएर अहिले यो बस्ने स्थान हेर त उल्कै छ। ल साथीभाइ, हजुर सबैलाई welcome गर्न चाहन्छु। आज चाहिँ म यहाँ ऐसेलु फेरि अस्तिको एउटा भिडियोमा थिएँ, त्यसपछि फेरि अर्को चाहिँ कति फलेछ भने हेर्न आइरहेको छु। ल ओहो, यसो गर्छ झर्दछ नि बाटोमा, त्यो टिपेको कहाँ खानु मिल्छ त? हुँदैन खानु यस्तो।
हुन्छ नि, हल्लाउनु त भयो, पखालेर भइहाल्छ नि।
पखालेर कहाँ हुन्छ यार।
कोही सफा छ हेर्नु न, टप टप टिप्ने हो नि त, हल्लाउनु त। हेर्नु त कति राम्रो छ। यो त अमृत, यो त अमृत फल हो,
ल है साथीहरू आयो है ऐसेलु सुनफल।
सुन फल। हेर्नु त, आमा
ल है साथीहरू, यी यसरी चाहिँ
हल्लाउनु हल्लाउनु। ए
छ फोहोरै फोहोर छ।
घरमा तन्के छ र के बाटोमा उ गरेको छैन, के छैन।
गजब छ है। यहाँ चाहिँ बच्चाहरूले चढ्ने ठाउँ बनाएका छन्। ल गजब प्रकारले यहाँ फलेको छ ऐसेलु। वाह। ओ दाइ के गर्दै हो? ल गहुँ कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो? ल नमस्कार है, नमस्कार। ल ल गहुँ
तपाईँ सबैभन्दा मेहनती र तपाईँलाई जस्तो सम्मान त नि अरू कसैलाई दिन मिल्दैन पनि।
मेहनती मिल्दैन मिल्दैन। अन्त यस्तो होइन मेहनत गरेर यहाँ वा
यति धेरै मेहनत गर्नुभएको छ, कसैलाई ठग्नु भएको छ? छैन नि।
छैन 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 छैन।
तपाईँले ठग्नु भएको छ? तर हाम्रो देशको नेताहरूले पटक पटक ठग्नु भएको छ।
हो
अनि विद्यार्थीहरूले पनि ठगेका छन्।
अँ
होमवर्क गर भनेको छ, होमवर्क गर्दैनन् भनेपछि ठगेनन्। तर तपाईँमा कहीँ कतै ठगेको देखिँदैन
ठगे ठगे। हो इमान्दार होइन त, कति मेहनती कति परिश्रमी।
होइन।
बा
विद्यार्थीहरूलाई नि टिचरले होमवर्क गरेर ल्याऊ, पढ भन्दाखेरि पढेको छु म ल्याउँछु भन्छ, भोलि ल्याउँदैन भनेपछि ठग हो कि होइन? तर तपाईँ बिहानदेखि बेलुकासम्म काम गरिरहनु भएको छ, कहीँ ठग्नु भएको छ? कसैले नहेरे पनि तपाईँ काम गरेको गरे गर्नुहोस्, त्यो सम्मानित हुनुहुन्छ।
बस रमाइलो पनि छ, आनन्द पनि छ। पुरै तपाईँले हरियाली देख्न सक्नुहुन्छ। एकदम सुन्दर ठाउँ छ। हाम्रो सर यहाँ लुखुर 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 पनि हिँड्दै हुनुहुन्छ है। यस्तै छ है सर, एकदमै राम्रो। ल साथीहरू
र त्यसले हामीलाई गतिलो पाठ सिकाएको छ, किन गएन भन्ने हामीले सोचिरहेको छौँ नि त।
अहिले चाहिँ यस्तो भएको छ है, हरियाली छ जिन्दगी।
अब कसो गर्नुपर्ने भन्ने कुराहरू सोच्न पर्यो।
होइन, फेरि तपाईँले त मलाई प्र्याङ्क हान्नुभयो नि त। ल ल बोल्छु जोड्छु भन्नुभयो, भरे त हर्क साम्पाङ त एकचोटि।
यहाँ अब विदेशमा पुरै नेपाली खाली हुने भयो साथीहरू। ल ल अन्त यहाँ चाहिँ प्लेन चाहिँ
नेपालमा चाहिँ लु त स्ट्यान्ड राखौँ त।
ल हेर्नु साथीहरू, यस्तो चाहिँ अहिले हरियाली, रमाइलो हरियाली। यहाँ त वाउ, यहाँ चाहिँ यस्तो राम्रो छ। रेकर्ड हेर्नु त, यो रेकर्ड भयो साथीहरू। ल अन्त यहाँ लामो लामो मान्छेहरू।
तपाईँ चाहिँ के राख्नुहुन्छ? नराख्ने।
वाह
विश्वासजीले के राख्नुहुन्छ?
अब फिल्मको टाइटल कस्तो हुन्छ?
के हो
युद्ध।
डेन्जर छ है, डेन्जर छ।
माया ओइ माया भन्ने मान्छे।
हो माया है। ल अन्त यो सुँगुर र के को क्रस रे?
सुँगुर कुकुर, सुँगुर कुकुर।
सुँगुर र कुकुरको क्रसले हेर्नुहोस् त यस्तो जन्मिएछ। ल उल्कै है तेरिका हो।
त्यो ह्या गर्ने पनि हो।
त्यो भएर त अनुहार चाहिँ सुँगुर जस्तो, जिउ चाहिँ कुकुर जस्तो।
कुकुर
अनि जिब्रो निकालेपछि अनि के स्या स्या हुन्छ यसलाई?
मलाई यसलाई सुँगुर नै भन्छ।
सुँगुरै भन्छ है।
ए सुँगुर भनेर बोलाउँछु म।
ओए सुँगुर,
त्यस्तै छ त।
बाफ्रे
खाना मासु भात,
मजाले खान्छ
बाफ्रे यार। ल अन्त
मासु पनि खाँदैन, भेज पनि खान्थ्यो होला। हामीले त मासु सानैदेखि मासु खायो।
हो।
मासु खुवायो यसलाई। ल अन्त हेर्नु त मोटा हेर्नु न, मोटाको हेर्नु न यहाँ थलथले भन्छ केटोहरू, केटी मान्छे त।
मासु नि है। के अरे सुँगुरले?
कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much, bye bye.